ल फेरि सबैजनालाई नमस्ते छ। हाम्रो आमाले त्यस्तो भन्ने त्यस्तो हेरेको। अनि आमा र बाबासँग छु है म चाहिँ अहिले। आमा यता हुनुहुन्छ अनि बाबा चाहिँ
दोहोरी गीत हेरेछ।
दोहोरी गीत हेरेको आमाले, बाबा चाहिँ यता बस्नुभयो। म चाहिँ अहिले कता हिँडेको भने माथि बगर हिँडेको। हिजो पनि गएको थिएँ नि त हामी, उता धम्पुस गएँ, सरङकोट गएँ, कता कता गएर आयो। अनि आज पनि फेरि त्यहाँ बोलाहा, म पनि यहाँ वेटिङमा डल्ला आउँछ अरे। अनि म स्कुटर झिकेर हिँडिसकेको थिएँ, डल्लाले गाडी लिएर आउँछु भन्ने, फेरि स्कुटर ल्याएर मैले थन्काइदिइसकेँ घरमै। अब गाडी कुर्दैछु, आउँदैछ होला, आएपछि बगर जान्छु, सुभाषलाई भेट्छु। अनि यसो लेकतिर एकछिन घुम्न जाऊँ भनेको यसो चिया सिया कफी सफी खाएर यसो माइन्ड फ्रेस गरेर फेरि घरै फर्किन्छु हामी है। ल हामी त हस्पिटल चोक आइसकेको छ है। अनि एउटा नयाँ जिगरलाई पनि लिएर आएर कि डल्लाले फेरि
म नदेखाएको छु, लजाउँछु कि
नदेखाउने हो र, लजाउँछ अरे नयाँ जिगर। यता हेर त जिगर, ओए जिगर यता हेर न। आमा लाई जिगरलाई पनि लिएर आएर रहेछ। हामी अब बगर हिँडेको, त्यहाँ अनि कुरेर बसेछ एकजनाले फेरि। कत्रा कुदाखेरि झैँ झैँ आवाज पनि कि है।
खिचै खिचै म डेन्जर चलाइन्छ है, डेन्जर खिचै।
भयो यार, भयो त्यस्तो बुझ्नु नगरेको, एक्सिडेन्ट पऱ्यो भने आउँछ कि डल्ला। विद्या विद्या इन्जिनसँग खेल्ने नगर्ने डल्ला त्यस्तो यार। ए डरलाई लाएर आउने यार।
ए उसले चलाउँछ मैले अन्त डेन्जर फेरि।
हेर हेर यस्तो यस्तो डर लाग्छ भयो यार, बिस्तारै जाऊँ कि यार। भनेको हामीलाई केही हतार छैन क्या डल्ला, बिस्तारै हिँड।
त्यो आत्यो भनेको ल।
आत्ते छैन भयो, आत्ते आत्ती रहेछ, आत्ते आत्ती रहेछ। थाहै भएन कि मान्छेले स्वाट आइदिन पनि सक्छ, ऊ यसरी क्रसहरू गरिदिन्छ नि, डर लाग्ने कि फ्याट ऊ छुट्यो भने त उडा होइन। कहाँ हामी यस्तो दामी ताले रमाइलो गर्न हिँडेको, यहीँ अल्झ्यो भने।
हो
ल हामी आइसक्यो है, सानो किचनबाट बोट चढ्न लाग्यो हामी। केटाहरू त बोट चढिसकेको छ यहाँ, बोट चढिसकेको छ। ल हामी एकछिन बोटको सफारी लिन्छौँ है, बोट सफारी। अहिले उठेर हानिदिन्छौँ है, अहिले पल्ट्यो भने फेरि तनाव हुन्छ होइन। धेरै टाढा होइन, यहाँ यता छेउछेउमा है। सानो किचन है यो चाहिँ, सानो किचन होइन र, बाबु दाईको हो यो चाहिँ। फेरि हामी चाहिँ बाबु दाईकै बोट लिएर सर।
यही बोटमा भनेको कि बुढोले मान्छे मार्न जाऊँ भने
अँ नवीन दाईले, अँ ल नवीन दाई एक दिन जानुपर्छ है माछा मार्न फेरि है, यही बोट लिएर। ल तालपारी है, म फोन गर्छु नि तपाईँलाई। किन छेउछेउ हिँडायो त नि डल्ला, अलिक यस्तो
छेउछेउ हिँड्न आँटेको नि त नि।
यति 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 लास्टै छेउ नगर्ने, यो त बिल्लै हुन्छ यार।
यो हेर्न लोकल चढेको
ओ बाबुले के गरेर बसेको अहिले खस्छ अनि अहिले तिम्रो बाबाले नि हेर्छ यो भिडियो, अनि फेरि हेर्दै हेर्दै मातेको भन्छ अनि फेरि।
ढल्किन्छ अब तल त्यो लेक कर्नरतिर पुगेर आइदिने।
अब ऊ त्यो हामीले त्यो क्याम्पिङ बस्ने भन्थ्यो नि डल्ला, हो त्यहाँ पुगेर आइदिनु न। ऊ त्यहाँ त्यो ठाउँ छ, ऊ त्यो है, क्यामेरामा देखाएको कि खास ऊ त्यहाँ। ल केटा हामी त पारी आयो है, पारी। हो अब कहाँ हो रे हामी, कहाँबाट आएको रे? ए उहाँबाट रहेछ, उहाँबाट आएको हामी। ल
खेतमा पो आइज।
यहाँ चाहिँ नि हामी यस्तो क्याम्पिङ बस्नुको लागि मिल्छ कि भनेर हेर्न आएको नि त। हँ तर क्याम्पिङ बस्नुको लागि चाहिँ विमान हुन्छ, दामी हुन्छ हो कि। मैले यस्तो हेरेँ यहाँ, यताको लेकको झिलिमिली हुन्छ कि राति भएपछि होइन, यता अनि यता पामेको पनि झिलिमिली, ओ यहाँ त दामी हुन्छ। अनि माथि सरङकोटको पनि देखिन्छ कि फेरि झिलिमिली फेरि।
यो अगाडिको छ नि सेतो, यो हरियो देखिन्छ कि यहाँबाट कि हरियो देखिन्छ कि
अँ यो पनि के है, हो यहाँ आउनुपर्छ एक दिन। ल डल्ला त्यो कि हामी धेरै नबस्ने कि, ट्याक्क बस्ने 8-9 बजीतिर उठेर गइदिने कि फेरि के घरतिर फर्किने कि, धेरै बेर नबस्ने।
यहाँको
क्याम्पिङ टेन्टमा टेन्ट लिएर आएर
त्यो रातभरि रक्सी खाने अनि त्यो बिहानभरि सुत्नेहरूलाई लानुहुन्न कि।
त्यस्तो लानु। हामी त फर्कियो है, राइडरहरू दुइटा छ त्यहाँ। ल हामी त तालमा यसरी घुम्दैछौँ अझै। ओए यो ताल कस्तरी घुमे जस्तो लाग्यो यार, यो बोट त यार है, एकदम फास्ट हिँडे जस्तो लाग्यो कि। डेन्जर चलाएको त केटाहरूले त, डेन्जर फास्ट हिँडे जस्तो लाग्यो। सही सही हो। हामीले त परबाट आएको नि त, अब जाने उता हो कि नदेखिँदो रहेछ उता हुन त अब कता कता।
हेर फोटो खिचिन्छ ल।
फोटो खिच्दैछु, तिनजनै आओस् है। एक्सन भन न पहिला, फासै आउँछ है। छाल आइसक्यो क्या मलाई,
छालाको है त।
हावा खान्छ है। यो हावाले छाल ल्याउने यो हावाले यो नगर जानुपर्छ हामी। यहाँ कतिजना त फेवातालमा मऱ्यो भने सुनि सुनेन छालले गर्दा।
अँ।
डेन्जर डर लाग्ने कस्तो हावा चलेको झन् अहिले त्यहाँ है।
हो।
यो डर लाग्यो, उल्टो भयो, उता गयो कि
हावाले काट्दै गयो कि त्यसलाई।
जान जान उसले काट, मैले हेरिरहेको छु त्यहाँ चाहिँ के मैले काटिदिएको अरे हेरिरहेको छु मैले। अब हामीले के के मगाएको अरे, दुईवटा लस्सी, दुईवटा ब्ल्याक टी मगाएको छौँ अहिले चाहिँ है। एकैछिन हामी यहाँ मोबाइल चाहिँ यहाँ राखेर खिच्न पऱ्यो यार। लेमन टी हो ए, के लेमन टी भनेको हो? ए ल ठिक छ, एकछिन पहिला खाऊँ है, फ्रेस हुनु पऱ्यो नि, खाजा त खानुपर्छ कि तर। ल हामी त खाइदियो है।
ल अझै बढ्छ होला है।
को भन्छ म जत्रो भन्छ नि त, अनि तिमीले ठुलो हुन पाउन्न, त्यति धेरै ठुलो हुन पाउन्न यार, झ्याउ हुन्छ हामीलाई जित्यो भने होइन। कहाँ हामीलाई जित्नु त नि डर लाग्ने, डर त जितिसक्यो।
मलाई त जितिसक्यो। हेर्दा हेर्दै नै हाम्रो अगाडि बसेर अझै
म 5 5 5 हो कि म।
अब अलिक बढ्छ फेरि हामीलाई फेरि चलबल नहाल्ने फेरि ठुलो भएर फेरि
ल जाने बेलामा भेट्नै भेट्नै नपाइकन गयो कि।
है। म पनि ठिक भइराखेको त नि के
म त होइन हो कि 2 बजे 3 बजीसम्म त मैले भिडियो एडिट गर्दै थिएँ, जसरी हाल्नै पर्छ, आज हाल्नै पर्छ भयो नि त
होइन। हिजै भनेको भए त मैले बुढी र बच्चालाई तिमी आयो नउठाइ भनेर नि जानु हुन्थ्यो नि त। अनि थाहै पाएँ डाइरेक्ट उहाँ पिटी चोक पुगेर फोन हानेको
होइन त।
एउटा चरा पो यत्रो डेढ लाख यहाँसम्म
टङ्गले
को
चरा के एउटा सर
सरा
डेढ लाख हानेको
यहाँसम्म
नक्कली होला नि।
जोड्न नि मिल्छ मिल्न त, कसैको त ओरिजिनल नै हुन्छ कि, त्यस्तो त्यस्तो लामो हो भने ओरिजिनलै हुन्छ।
के पढाउँछ नि त्यो सरले?
कम्प्युटर
ए यो त कहाँ पनि छ नि एउटा झर्ना छ नि उता अलिकति
कसैको त्यो त मलाई थाहा भएन।
उता उता पोखरातिर
त्यता पनि छ कि एउटा झर्ना त यतातिर, यताको साइडमा चाहिँ छ, म त्यता चाहिँ गर्छु है डुङ्गामा होइन, यसरी बाइकै जान्छ कि, बाइकै जान्छ कि त्यहाँसम्म।
ढुङ्गामा।
त्यो गुदेली तन्किने भन्थ्यो नि मैले अघि नै, हो त्यहाँनिर हो क्या।
अँ
कसले खाने त नि खाजा सेट, ल खानु त ल। ल हाम्रो खाजा सेट आइसकेको छ यहाँ। खाजा सेटमा त यस्तो हुँदो रहेछ, म देखाइदिन्छु है। अलिअलि मिसाएको सबै कुरा के, भुजा चिउरा, यो निम्किन होइन, अनि यहाँनिर फेरि त्यस्तो के त्यो निम्किन जस्तो के तोरेको तोरेको भट्टा, अन्डा रहेछ फ्राई, गुन्द्रुक तरकारी, अचार,
डालमुट।
अझै आर्मी हुन्छ नि आर्मी खास यो भनेको चाहिँ आर्मीहरूले यस्तै खान्छ कि त
दुईवटा अचार रहेछ अचार। भइसक्यो मासु होइन, साह्रो छ कि कस्तो छ?
तिमी त भैँसी
साह्रो साह्रो भएपछि त खान्न म त। बाबुले फेरि भैँसीको मासु नखाने के, कता म यहाँ लड्की हाँसेको सुजेले यस्तो हेरौँ
के जात हो बाबु?
म त खाएन, मलाई के जाँदो फेरि, के जाँदो गुरुङ हो। अनि भन्नुपर्छ नि त अहिले अङ्कलले सोद्धाखेरि त अहिले सोध्नु भन्दैन भन्दै नि। यो भाइ अहिले पालै पालो लिएर ओडा गरेको है। आलु
मिठो बनाएर
मिठो रहेछ हो।
चारो चाखेर
धनियाँ खस्यो यार।
ल ल ल, कहाँ गएर रहेछ भनेर फोन।
फुसफुसीवाला आलु रहेछ है, हरि मिठो भयो।
बाबा हेलो हेलो। अँ चिनेको है।
खायो धेरै बिजी नभए फेरि अहिले सकेला आलु।
ल ल बुढी ल।
है मिठो रहेछ आलु यार, आलु हरि बनाएर
हो र।
फुसवाला छ के, दामी दामी छ। खाएर भए त कस्तो छ, ठिक छैन?
फेरि फुसफुस होला,
फुसफुसवाला छ क्या, यस्तो खालको मिठो हुन्छ कि है,
खाना सजिलो हुन्छ।
मिठो नि मिठो हुने कि। पालै पालो भनेको लास्टै पालै भयो कि है, अब फेरि पकौडाको पालो भयो कि।
आलु मिठो
ल ल खाम त एउटा पकौडा आउनु टिपेर सबलाई तातो त खानुपर्छ कि। ल है त, है क्यामेरामा देखिएन क्या पकौडा।
मिठो भयो आलु।
ओए ए हेर त यहाँ त खस्यो।
पकौडा हो।
भिडियो खिच्छु मैले खाएको।
यो महागुरुङको पनि 1 लाख कति पुग्यो रहेछ है।
त्यो एउटा छ नि टिकटकमा के, त्यो बुढो बनाएर गाउँबाट यस्तो चिज बनाइन्छ नि बाटो बाटो के एउटा के।
ए त्यो बुढो बनेर
त्यसले त पुरा आएको त पिज्जा के, पिज्जा अनि के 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 यस्तो ड्याङ्गा हानेर त्यो यताउता हेरेर त मोलेर टेन्सन हानिदिइरहेको, दाल साल चाटिदिइरहेको।
भर्खर केटा हो नि त्यो पनि,
म त निकै डेन्जर हानिदिइरहेको कि।
मासु पनि मिक्स हुन्छ क्या। चिया खाने फेरि है मोमो खाइसक्यो नि त हामीले, त्यो लुक्यो नलुक्नु त। लेमन टी है नन खाएको खाइछ होला है हामीले त है, जसले नि आजकल त जसले पनि त्यही भन्छ नि त, के हो त घरि खाएको खाइ मात्रै देखाउँछ त भन्छ कि। के गर्नु अब खाएपछि देखाउनै पऱ्यो नि त।
हिजो त्यो एसटीले भन्थ्यो नि, खाएको भएको पारेको सबै हाल्छ।
सम्राटले ए हामी पनि अब खाएपछि देखाउनै पऱ्यो। त्यहाँदेखि मोटायो अरे मलाई त, मोटा खाएर म केटाहरूले मलाई मोटो पनि भनेछ है आज, मोटा ल सबले ए खाएर खाएर होला कि बढी नै है। तर फेरि यस्तो है मलाई खान त टन्नै खान्छु होइन, तर पछि भन्नु हामीलाई कसरी खायो है। मेरो टोपी लगाइदियो, टोपी झिको त कस्तो टोपीले गर्दा टप्पटे देखेको रहेछ झिको त। बल्ल जोन चामलिङ हो कि भन्छ नि होइन, त्यसको त तग्लु हेर्दै के गर्नु त, फेरि अलिक दिनपछि त यसले पलाइहाल्छ नि होइन।
यो चाहिँ के तक्लो
यसको नि अस्ति भरे होइन हामीले तर मैले अस्ति खिचेको होइन त, तर कस्तो हानेको थिएँ होइन, बल्ल पलाइसकेको छ, एकैछिनमा पलाउँदो रहेछ कि।
सेट्टा दियो।
के भयो तिम्रो चाहिँ? ओ तिम्रो त यसमा त सुहाउँदो रहेछ, उस जस्तो देख्दो रहेछ
कुहिले
कुहिरो होइन, विदेशीहरू जस्तो कि।
विदेश
विदेशी नि कहाँ कुहिरे मात्रै हुन्छ त नि, चाइनिजहरू कोरियनहरू नि हुन्छ नि, कस्तो रहेछ होइन।
चाहिन्छ विदेश।
चाइनिजहरू नि कुहिरे हुन्छ र, चाइनिजहरूको कुहिरे हुन्छ, कुहिरे हो।
तिनीहरू बच्चाहरूलाई त जेलाई नि सुहाउँछ नि होइन।
अहिले देखेको रहेछ हो त्यो उस जस्तो देखेको छ क्या, त्यो एउटा उसमा थियो नि ब्याटलमा एउटा थियो नि, एउटा ब्याटल हान्ने याद छ, यस्तो टोपी लगाएर ब्याटल हान्थ्यो नि, यता लिएर आउँछ होला भनेको त त्यहीँ राखिदिइराखेको क्या। औडा लक लगाएको थिएन, यतिकै थियो, यतिकै थियो अघि नैबाटै। चोरी भयो होला के के सामानहरू हेर्दा चोरिदियो होला यार। यहाँको मलाई हेरे बाटो चाहिँ अलि अप्ठ्यारो लाग्छ कि यो बाटो के।
ढ्वास उचालेर आउँछ है गाडी कि। ए आएन रहेछ। ल आज भयो, अब सकियो है आजलाई यति भएर। ल अब सुभाषलाई घर पुऱ्याउनु जाने हो बगर है। त्यसपछि अनि हामी आफ्नो आफ्नो घर हो। टाप यो कस्तो दामी देखेको यो त बत्ती बत्ती ल्यायो है।
लेक साइडको झिलिमिली देखाउनु त।
त्यस्तै झिलिमी त झ्याउला त मलाई देखाउन, पामेको झिलिमिली देखाइदिनु पऱ्यो। यो पामे के भन्छ खरेको, यसलाई त खपौदी भन्छ यार है। खपौदीको सिन यस्तो छ। आज त पानी नपरेर दामी भयो कि, न त सधैँ पानी पर्थ्यो है। आज पानी नपरेर मौसम दामी भएछ है सबलाई। यस्तो दिनमा बस्न रमाइलो भयो कि यसरी। यहाँ आउँछु कि है, यहाँ खेल्छु कि अब यो पिङमा है, यहाँ हुन्छ मान्छेहरू हेराउनै कतिको छ। त्यो माथि डाँडामा शिवजीको मूर्ति चाहिँ देखेको देखेको छैन होला क्यामेरामा। आइ मान्छेहरू त खासै नरहेछ क्या यहाँ त। आइ यहाँ त खोइ त पिङ पनि नरहेछ त, यहाँ त पिङ पनि झिक्दै रहेछ नि त।
उडाइदियो होला नि हावाले।
ल हावाले उडाइने उडाओस्, जसले उडाइने उडाओस्। अब हामी सिधै बगर जान्छु सुभाषलाई छोड्न। घर आइसकेको छ बगर।
ल ल है त, पछि भेटौँला नि त।
ल ल ल तल बाई बाई। त्यो त
अब ल बाई बाई है त।
बाई बाई भन न। हुन्छ।
ल ल सुभाष है,
है।
जाम जाम है। ल गयो गेटो। फाइनली गाइस म चाहिँ अहिले घर आइसकेँ होइन। अनि आज चाहिँ के एउटा ब्याड भयो भने चाहिँ हामीबाट गल्ती चाहिँ होइन, पिट्टुको आज जाँदै थिएँ कि पोखराबाट काठमाडौँ। अनि हामी तिनवटा कोही पनि नगएछ कि, कारतुस पनि नगरेछ, म पनि गएन। डल्ला पनि नगरेछ कि, अब डल्ला घरबाट नभ्याएर रहेछ, कारतुस बिहान उठ्दै उठ्दैन। म पनि हिजो राति 3 बजीसम्म त्यो भिडियोहरू एडिट गर्दा गर्दा ढिलो भइगयो कि। अनि बिहान त 9 बजे उठेको, पिट्टु त हिँडिसकेको रहेछ यार। सरी है पिट्टु, आउन पाएन यार। तर त हाम्रो मुटुमा छ नि त यार है। त्यही भएर त्यस्तो सानो सानो कुराहरूमा माइन्ड गर्ने नि होइन होइन, हामी आएन भनेर। राम्रोसँग जाए साथी यार है। र राम्रोसँग गएर राम्रोसँग कमाउनु पऱ्यो। मेन कुरा स्वास्थ्यको ख्याल राख है। पुगेपछि यस्तो टुच्छ फोन सोन मेसेज सेसेज गर्न है। ल राम्रोसँग जा यार। ल आजलाई यति गर्नु पर्यो। ल बाई बाई है। भोलि फेरि भेटौँला है।